विगतमा जस्तै यस वर्ष पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बिहिबारबाट सहुलियत पसल सञ्चालनमा ल्याएको छ। दशैं, तिहार तथा छठ लगायत विभिन्न चाडपर्वलाई लक्षित गरी कम्पनीले सहुलियत पसल सञ्चालनमा ल्याएको हो। 42 जिल्लाका 63 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिएको हो। उपत्यकाका 4 स्थान थापाथली, रामशाहपथ, नक्खु र सूर्यविनायकमा खाद्यको बिक्री कक्ष राखिएको छ। गत वर्षको तुलनामा यस वर्ष 14 दिन अघि नै पसल सञ्चालन भएको कम्पनीले बताएको छ। कम्पनीका अनुसार काठमाडौँ चक्रपथभित्र होम डेलिभरीको व्यवस्था समेत गरिएको छ। 5000 मूल्यभन्दा माथिका सामान खरिद गर्ने ग्राहकले डेलिभरी शुल्क तिर्नु नपर्ने साथै सुपथ मूल्य पसल सञ्चालन हुँदा उपभोक्ताले बजारमा ठगिनबाट जोगिने कम्पनीले बताएको छ।
यसको उद्देश्य आम उपभोक्तालाई बजारमा छिनछिनमा मूल्य बढ्ने र कहिले वस्तुको चाहिँ कार्टेलिङ हुने, वस्तु चाहिँ नपाउने र पाइहाले भने चाडबाडकै बेला पहिला मूल्य वृद्धि गर्ने, त्यसपछि छुट गरेका छौँ भन्ने खालका पनि यस्ता आइरहन्छन्। र यो सरकारी एजेन्सीहरूले सुपथ मूल्यका पसल सञ्चालन गर्दाखेरि राज्यको तर्फबाट जनतालाई दिने थोरै अंश किन नहोस्, यो डाइरेक्ट पाउने भयो। एउटा चाहिँ खाद्य व्यवस्था व्यापार कम्पनीका काउन्टरमा आउँछन्, छुट सुविधा बिलमै आउँछ, त्यो तत्कालै हातो हातो पाए कि यो सरकारकै कार्यक्रम हो।
सुपथ मूल्य पसल सञ्चालनमा आएकोमा उपभोक्ताले खुसी व्यक्त गरेका छन्। बजारका पसल पछि फरक फरक मूल्य रहेको र उपभोक्ता ठगिरहेको बेला यो व्यवस्थाले राहत मिलेको उनीहरूको प्रतिक्रिया छ।
यस बजार भाउ बाहिरको भन्दा एकदम सहुलियत दरमा मैले पाइरहेको छु। पोहोरको भन्दा पनि अहिले मलाई सहुलियत नै लागिरहेको छ।
यो बाहिर जाने निजी क्षेत्रमा चाहिँ सञ्चालित जाने पसलै पछि चाहिँ फरक छ भाउ, कमसेकम यो एउटा व्यवस्थित छ, त्यति फरक हो। त्यसले गर्दाखेरि मान्छेको चाहिँ यसमा विश्वास छ र यहाँ रैथाने बालीदेखि लिएर सबै चिजहरू चाहिँ छन् र अलिकति व्यवस्थित रूपमा चाहिँ नि पोहोर परारभन्दा चाहिँ नि अहिले यो कम्पनीले राम्रो चाहिँ सेवा गरेको जस्तो देखियो आज।
सहुलियत पसलमा 28 प्रकारका खाद्यवस्तु बिक्रीमा राखिएको छ। 50,000 क्विन्टल खाद्यान्न सहुलियतमा बिक्री गर्ने लक्ष्य राखेको कम्पनीले चामल, दालमा बजार प्रचलित मूल्यमा प्रति किलो 5 रुपैयाँ छुट दिएको छ। त्यस्तै तेल लिटरमा 5 रुपैयाँ तथा गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी, क्वाटीमा किलोको 7 रुपैयाँ छुट दिएको छ। कर्णाली सिमी, गेडागुडी, फापरदाना, चिनो, कागुनो, उवा र जुम्ली मार्सीमा कम्पनीले किलोको 7 रुपैयाँ छुट दिएको छ। च्याङ्रा र खसी बोका घटस्थापना आसपासदेखि कम्तीमा नवमीको दिनसम्म बेच्ने कम्पनीले जनाएको छ। चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न सरकारले कम्पनीलाई 3 करोड बजेट विनियोजन गरिएको थियो। सहुलियत पसल आगामी माघ 2 गतेसम्म सञ्चालन हुने कम्पनीले जनाएको छ। क्यामेरा पर्सन निरनराज बानाका साथ सुभाष थापा, काठमाडौँ।